दैवले तपाईँलाई असाध्यै रोग थमाइदियो जुन क्यान्सरको।
हजुर हजुर। जीवनलाई मान्छेले विभिन्न अर्थमा परिभाषा गर्छन्, म त परिभाषा गर्न सक्दिनँ यसलाई। त्योभन्दा अगाडि मैले केयरलेस नगरेको भए म यस्तो हुने थिइनँ। मलाई अनौठो लाग्छ आफैलाई आफ्नो जिन्दगी देखेर। तर कहिले कहिले ईश्वर बाँचेको, ईश्वर छ, तब केही न केही अस्तित्व छ जसले
तपाईँका लागि किन छ ईश्वर?
एउटा नियति थियो जीवनले नि, जसले मलाई यो भोगायो। तिनजना भाइ गए, छोरा गए, श्रीमती गयो है, र मैले रहेको छु। अब मर्दा पनि दिँदैन मान्छेलाई। उहिले गाउँघरमादेखि म उहिले सकिसक्थेँ उपचारै नभएर। दाजुभाइ इष्टमित्र भन्छन् सबैले, ए औषधि गर्नुपर्छ भन्छ, बचाउनु पर्छन्। आखिर उनीहरूको निम्ति पनि बाँच्नुपर्ने स्थिति छ क्या।
आफ्नो मुटुभित्रका मान्छे गुमाउनुको पीडा मात्रै सहिरहनु भएको छ।
हजुर हजुर हजुर। छ र नै म बाँचेको छु र मलाई अहिले भुक्तमान अझै कति खप्नु छ त्यो दिएर मात्रै सक्छ मलाई।
विवाह गर्नुभयो, एक किसिमको प्रेम विवाह।
हजुर हजुर हजुर
अब विवाहपछि को जीवन सहज हुँदै आयो होइन, एकदम राम्रो भयो।
हजुर हजुर हजुर
सामान्यतया तपाईँमाथि अलिकति दैव भन्छ नि, दैव चाहिँ लागेको जस्तो, तपाईँमाथि भगवान्ले अन्याय गरेको जस्तो।
हजुर हजुर
तीन भाइहरू एक एक गरेर बित्नुभयो, छोरा बित्नुभयो। यो चाहिँ कहिलेकाहीँ जिन्दगीदेखि अत्यन्तै त्यो विरक्ति हुने जस्तो घटना के हामीलाई पनि लाग्ने।
हजुर। होइन, यो मलाई अनौठो लाग्छ आफैलाई आफ्नो जिन्दगी देखेर। यो कहिले कहिले ईश्वरप्रतिको मेरो विश्वास पनि उठ्छ। नित्स्यले भने जस्तो ईश्वर मरिसक्यो भन्छन्, तर कहिले कहिले ईश्वर बाँचेको, ईश्वर छ, तब केही न केही अस्तित्व छ जसले
तपाईँका लागि किन छ ईश्वर?
होइन, मेरो लागि पनि छ। अझै म भन्छु, त्यो एउटा नियति थियो जीवनले नि, जसले मलाई यो भोगायो। र अहिले अब भनौँ न तिनजना भाइ गए, छोरा गए, श्रीमती गयो है, र मैले रहेको छु। अझै मैले कति जीवन भोग्नु बाँकी छ भन्ने लाग्छ कहिले कहिले। र कहिले कहिले धेरै बाँचेँ हौ म, स्वर्ग जानु पाए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। जीवन त्यस्तो हुन्छ कहिले कहिले। तर अब मैले चाहेर नहुने रहेछ। अब त बिमारी पनि छु, औषधि उपचार गर्नुपर्छ भन्छन्। अब मर्दा पनि दिँदैन मान्छेलाई। उहिले गाउँघरमादेखि म उहिले सकिसक्थेँ उपचारै नभएर। तर मर्दा पनि सजिलो छैन यहाँ नि। छोरी भन्छन्, बहिनीहरू भन्छन्, दाजुभाइ इष्टमित्र भन्छन् सबैले, ए औषधि गर्नुपर्छ भन्छ, बचाउनु पर्छन्। आखिर उनीहरूको निम्ति पनि बाँच्नुपर्ने स्थिति छ क्या। तर दुःख जुन पीडा हुन्छ, दुखाइ हुन्छ, त्यो रोगको महसुस त्यो त मलाई हुन्छ त। म कसरी बाँचिरहेको छु त्यो त मलाई पो थाहा छ त। अरूको निम्ति पनि पीडा बिसाइराख्नुपर्ने क्या आफ्नो शरीरले। म हजुर 25 सालमा छोरा जन्मियो।
32 सालमा छोरा जन्मिँदाको त्यो खुसी,
त्यति बेलासम्म मेरो ससुरालीसित सम्बन्ध थिएन। छोरा जन्मेपछि थाहा पाउनुभएछ सासूहरूले,
त्यो विवाहकै कारण सम्बन्ध
विवाहै कारणले अन्तर्जातीय बिहा थियो। थकालीहरू त्यसै पनि कट्टर। अब भनौँ न, म जस्तो एउटा साधारण गीत गाउने मान्छे, राष्ट्रिय नाचमा अस्थायी जागिर गीत गाउने, अब उहाँहरू भनेको अब थकालीहरूको व्यापारीहरू जो हरेक व्यवसाय गरेर सम्पन्न से सबै उनको, त्यसले गर्दा मसँग त्यति अब तत्कालीन अवस्था त्यति खुसी पनि हुनु भएन। अनि नाति जन्मेपछि चाहिँ सासूले ससुराहरूले अनि मान्छे पठाउनु भयो। दसैँको बेलामा थकालीले दसैँ लाउँदैन, टिका लाउँदैन त्यति, तर काठमाडौँ आएर त टिका लाउन थालेँ। अनि बोलाएर हामीलाई टिका लगाइदिनु भयो। छोरा जन्मेपछि त काम गर्नु पऱ्यो। म सेन्ट जेम्समा म्युजिक टिचर भएर काम गर्न थालेँ।
हिमालय मन्दिरमा काम गर्न थालेँ, बाल मन्दिरमा काम गर्न थालेँ, नाचघरमा काम गर्न थालेँ। त्यहाँको समय नाचघरको 10 to 5 हो। त्यहाँ तर अब हाजिर भए हिँडिहाल्नु पर्ने हो, हा हि भन्थ्यो, हजुर हाजिर भए हिँडेँ भन्ने। त्यहाँ काम गरेकोलाई काम गर्ने, नत्र हिँडिहाल्नु पर्ने। त्यो
अब माइलो भाइ द्वन्द्वमा मारिनुभयो, साइलो भाइ पहिरोमा खसेर बित्नुभयो, कान्छोले आत्महत्या गर्नुभयो, अनि यो छोरा पनि बित्नुभयो।
भिरबाट खसेर कान्छा भाइले
यही बिचमा यो वियोगान्तको चरम रूप बेहोरिरहनु भएको थियो, सहिरहनु भएको थियो।
हजुर हजुर हजुर
तपाईँलाई सम्हाल्ने भाउजू हुनुहुन्थ्यो, भाउजू पनि बित्नुभयो।
हजुर
त्यति मात्रै भएन, दैवले तपाईँलाई असाध्यै रोग थमाइदियो, जुन क्यान्सरको त्यो कठोर रोगसँग लडिरहनु भएको छ।
हजुर हजुर।
यो जीवन चाहिँ के रहेछ दाइ?
जीवन सपना रहेछ खालि, त्यही सपनाको पछाडि दौडिनु रहेछौँ हामी। कति त्यसलाई विपना गर्न सकिन्छ, कति गर्न सकिँदैन। जीवनलाई मान्छेले विभिन्न अर्थमा परिभाषा गर्छन्, म त परिभाषा गर्न सक्दिनँ यसलाई, परिभाषै छैन त्यसको। एकले अर्कासँग कुरै मिल्दैन, मिले जस्तो लाग्छ, भरे ठ्याक्क अपोजिट हुन्छ।
7 वर्षको उमेरमा आमाको निधन देख्नुभएको तपाईँ पनि आफ्नो मुटुभित्रका मान्छे गुमाउनुको पीडा मात्रै सहिरहनु भएको छ
हजुर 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 हजुर।
र फेरि पनि ईश्वर छ भन्ने विश्वास पनि लाग्छ।
छ र नै म बाँचेको छु र मलाई अहिले भुक्तमान अझै कति खप्नु छ त्यो दिएर मात्रै सक्छ मलाई, म सकिन्छु। मैले यो मेरो अहिलेको बिमारमा केयरलेस गरेकै हो। मलाई आजभन्दा 7-8 वर्षै थाहा थियो। मैले त्यति बेला मेरो थर्ड स्टेजको क्यान्सर थियो, प्रोस्टेटको, र त्योभन्दा अगाडि मैले केयरलेस नगरेको भए म यस्तो हुने थिइनँ। मैले केयरलेस त्यो इजिली लिएँ क्या मैले यसलाई, जीवनलाई र मेरो रोगलाई इजिली लिएँ। त्यसले गर्दाखेरि अब यो अहिलेको अहिले फोर्थ स्टेज छ मेरो। अब दिल्लीमा गएँ र क्या राजीव गान्धी हस्पिटल गएँ, निको हुँदैन भनेर पठाइदियो। अब किमो लाउँदिनँ, किमो तपाईँको मेरोले किमो थाम्न गाह्रो हुन्छ भनेर भन्यो। अब यहाँ आएको 2 वर्ष हुन आँट्यो, औषधि दिएको थियो, औषधि खाएँ, औषधिले काम गर्न छोड्यो। त्यो पनि यति महँगो औषधि यहाँ पाइँदैन। सरकारले क्यान्सर अस्पताल खोल्छ, क्यान्सरको औषधि किन्ने लाइसेन्स दिँदैन, दिल्लीबाट मगाउनुपर्छ। त्यो 28 दिनको औषधि मैले ब्ल्याकमा किन्दा 1 लाख रुपियाँ पर्छ। मैले खाएँ 1 वर्ष त्यो औषधि। अब अहिले डक्टरले भन्दा भन्दा यहाँ हरसिद्धि क्यान्सर अस्पताल गएँ, मेरो क्यान्सरका चिनेका सबै डक्टरलाई भने अब किमो बाहेक अर्को विकल्पै छैन। दिल्ली अस्पतालले भन्यो तपाईँले थाम्नुहुन्न भनेर भनौँ, तर त्यही हो लास्ट, त्यो कि वार कि पार छ अब त्यही हो। अब तपाईँ यसलाई थाम्नु सक्नुभयो, आफ्नो जीवनलाई केही समय पर लानु सक्नुहुन्छ, सकेन भने पो गयो, त्यसमा के गर्ने, यसै जानु छ, हुन्छ भनेर मैले किमो लाएँ। दोस्रो डोज लगाइरहेको छु अहिले। र सबभन्दा मलाई यो मुलुकमा चाहिँ एउटा यति राम्रो मुलुक छ, केही चिजको सिस्टम बसेन क्या यत्रो वर्ष भयो। हामी राजतन्त्रमा थियौँ, म त एकतन्त्र झन् जाने शासन जन्मेको मान्छे। अब बहुदल आयो, पञ्चायत गयो, बहुदल आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर कुनै किसिमको सिस्टम बस्न सकेन। अब अस्पतालले त्यत्रो खोलेको छ, मेरो अहिलेको औषधि खर्च लाख रुपियाँ छ जाने, एक महिनाको। म जस्तोले यति महँगो जिन्दगी बाँचेको छु। त्यही त म भन्छु, मैले बाँच्नुको अर्थ छैन नि त। के को निम्ति बाँच्ने? लेख्ने पनि लेख्न सक्दिनँ, गाउन सक्दिनँ, सङ्गीत गर्न सक्दिनँ। तपाईँहरू साथीभाइ, इष्टमित्र, नरनाताहरूको मायाको लागि मात्रै बाँच्नुपर्छ। मैले अहिले आफ्नो लागि बाँच्ने भन्ने नै छैन।
यो बेला भाउजू चाहिँ अझ अनिवार्य हुनु यो अझ।
हजुर हजुर,
भाउजूलाई कहिलेकाहीँ सपनामा देख्ने अथवा त्यो मनले त हर पल हर क्षण नै सम्झिनुहुन्छ होला।
प्रायः सपनामा देखिरहेको छु म।
मान्छेले सपनामा संवाद हुन्छ पनि भन्छन् नि, त्यस्तो हुने रहेछ।
एकदम संवाद हुन्छ, हामी सँगै बसेका हुन्छौँ, सँगै हिँड्छौँ। त्यही त मलाई गएको जस्तै लाग्दैन।
त्यो कुरा चाहिँ के हुने रहेछ दाइ? जस्तो हुन त त्यो दाजुको मनको मनस्थितिको कुरा होला, तथापि बितेर गइसकेको मान्छे अत्यन्तै प्रिय भएर न त्यो हुने होला।
हजुर हजुर,
भाउजू आएर तपाईँसँग कुरा गर्ने अथवा तपाईँले कुरा गर्ने त्यस्तो चाहिँ के रहेछ, कस्तो?
त्यस्तो सङ्केत त केही दिँदैन। हामी साधारण कुरो गरेर हुन्छौँ। कहिले खाना खाने बेलामा भेट भएको हुन्छ, खाना कस्तो भयो भन्छन्, कहिले के गरेको हुन्छ, कता कता जाने भन्छन्, कोठामा कहिले उता कोठामा हुन्छ, कहिले यता कोठामा हुन्छ, हामी भेट हुन्छौँ। यस्तै त्यो पहिला जस्तो नर्मल छ त्यस्तै, तर गाह्रो छ जीवन।
यो बेला भाउजू हुँदाखेरिको स्याहार सुसार औषधि यताउति त्यसको अझ खड्किन्छ होला।
त्यो चाहिँ भन्दा पनि सेयर गर्ने मान्छे हुन्थ्यो मेरो आफ्ना कुराहरू, मलाई सजिलो हुन्थ्यो। मैले भन्ने भन्दा पनि उसले मेरो मनसाय बुझेर काम गर्थ्यो। हामी त 47 वर्षसँगै बस्यौँ नि त। उसको मनोविज्ञान, उसको साइकोलोजी, उनकोले के चाहन्छ भने त्यो बोध बुझ्थ्यो नि।
एउटा पुरुषका लागि श्रीमती चाहिँ के रहेछ दाइ?
नभएको भए नै हुन्थ्यो बरु है। भएपछि चाहिँ जसले निभाउँछ, कर्तव्यसँग निभाउँछ, जसले श्रीमतीलाई आफ्नो उत्तरदायित्वभित्र, जिम्मेवारीभित्र वहन गर्छ, त्यसको लागि चाहिँ कठिन हुन्छ। एउटा कुरो लाग्यो। मैले पनि भन्छु एउटा पर्सनल कुरो, नितान्त पर्सनल कुरो, जीवनमा हामी लेखक, कलाकार, कवि, साहित्यकार मान्छेहरू कहिले कहिले चुक्छौँ, श्रीमतीसँग इमान्दार भएर रहन सक्दैनौँ। परिस्थिति त्यस्तै हुन्छ। म पनि इमान्दार रहिने कति ठाउँमा। त्यो कुरो मेरो श्रीमतीलाई थाहा थियो, थाहा थियो र पनि उसले मसँग एडजस्ट गरेर बसी, त्यो स्वीकारेर बसी, किन मेरो जिन्दगी देखेर, कलाकारको जिन्दगी यस्तै हो भनेर। त्यस्तो नगरेको भए पनि, बेइमानी नगरेको भए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई कहिले कहिले। तर त्यो यस्तो क्रिटिकल अवस्था, यस्तो नाजुक अवस्था हुँदो रहेछ कि त्यसलाई डिनाइ गर्नै सक्दैन, त्यसबाट भाग्नै सकिँदैन। मान्छेको त कमजोरी नै रहेछ त्यस्तो केही लोग्ने मान्छेको कमजोरीहरू अथवा मान्छे हुनुको कमजोरी त्यो पनि एउटा रहेछ। कहिले कहिले नहुनुपर्ने कुरो, नगर्नुपर्ने कुरो थाहा पाई थाहा पाई गरिँदो रहेछ क्या। तर त्यो गर्ने बेलामा त्यो होसै हुँदैन मान्छेलाई। सुरुमा त गर्नु हुँदैन भने थाहा हुन्छ।
अहिले आएर त्यस्ता कुरा गरेकामा भाउजूका प्रति एक खालको आत्मग्लानी अथवा क्षमा मागेको जस्तो भइराखेको छ।
हजुर, त्यो निश्चय नै निश्चय। तपाईँलाई भनौँ न, कति सोझो बिहा गरेपछि पनि मलाई चिठीहरू आयो केटीहरूको, त्यो चिठी चाहिँ मेरो ससुराले भेटाउनु भएको छ, मेरो नाममा लेखेको चिठी। अनि म त्यति बेला धोबीघाट बस्थेँ। श्रीमतीले चिठी ल्याएछ अनि ल्यायो। हामी यहाँबाट बस चढेर जावलाखेल गयौँ। जावलाखेलबाट धोबीघाट हिँडेर जानुपर्छ अलिकति। मेरो सानो सानो नानीहरूलाई हामी डोराउँदै थियौँ। सानो छोरीलाई मैले यस्तो बोकिरहेको, छोराले डोराइरहेको। श्रीमतीले बाटोमा हिँड्दा के भन्यो भने, एउटा कुरा भन्छु नरिसाउनुहोस् भन्नुभयो। मैले भने हुन्छ नि, किन रिसाउनु र, तपाईँको नाममा एउटा चिठी आएको रहेछ, मेरो बुवाको सिरानीमा मैले भेटाएँ, तपाईँलाई ल्याइदिएको छु भनेर भन्यो। अनि मैले त्यो चिठी पढेँ, बाहिरबाट खामदेखि चिनिहालेँ अक्षर म, भित्र चिठीमा त अब तनेका लिपस्टिक लगाएको के के लगाएको पनि हुन्छन्। बिहा गरिसकेपछि कुरै हो,
बच्चा बच्ची भइसकेपछि
भइसकेपछि। अनि मैले त्यो चिठी चिने, पढ्नुहोस् भनेर भने म पढ्दिनँ भनेर म त यस्तो अब के गर्ने, त्यहाँभन्दा अप्ठ्यारो पोजिसन लोग्ने मान्छेलाई के हुन्छ भन्नुहोस् त।
सबभन्दा ठुलो सजाय नै त्यही हो।
सजाय न के भन्नु भन्नु बोल्नै सकेन। अनि त्यसपछि उसले के भन्यो भने, तपाईँ कलाकार हो, तपाईँलाई म विश्वास गर्छु, तपाईँलाई म विश्वास गर्छु। मेरो ससुराले, मेरो बुवाले एउटा चिठी लेख्नु भएको थियो मलाई बिहा गरेपछि, त चाहिँ एउटा कलाकारमा बिहा गरिस्, तँलाई उखुको खोस्टा जस्तो रस चुसेर, यही शब्द हो, एक दिन फ्याँक्ने छ र त दुःख पाएर मेरो घरमा आउनेछस् भनेर छोरीलाई।
छोरीलाई।
त्यो चिठी मैले पढेको छु, सायद अहिले पनि होला त्यो चिठी। अनि त्यो कुरोले मलाई यस्तो हिट गर्यो, मैले त विश्वास गर्छु तपाईँलाई, तर मेरो बुवाले कस्तो लफङ्गासँग मेरो छोरी बिहा गर्छु भनेर तपाईँको इन्सल्ट भएको म सुन्न सक्दिनँ, म सबै सहन सक्छु, तपाईँको इन्सल्ट सहन सक्दिनँ। यति भनेपछि म आफै रोएँ भनौँ न। त्यसरी मेरो घर पत्ता मुखमा बचेको छ। त्यो चाहिँ मलाई एकदम फिल हुन्छ अहिले।
भाउजूको त्यो साली।
तर मेरो कारणले होइन, मलाई मन पराउने केटी कति थियो कति। त्यसपछि पनि आए, बिहा गर्छु भन्ने आए। हेर्नुहोस्, मलाई सम्पत्ति दिनु पर्दैन, म आफै पालिन्छु, तपाईँको नाम मात्रै दिनुहोस् भन्ने आए। स्वास्नी मान्छे त्यस्तो पागल पो हुँदो रहेछ त।
तपाईँको त्यो नाम, तपाईँको इज्जत र तपाईँ आफैमा पनि अत्यन्तै
अनि कोही केटी यस्तो पनि आए, तपाईँसँग प्रेम गर्छु म, तर बिहा गर्दैन भन्ने आए। मैले बिहा गरेँ भने त तपाईँको यस्तो इज्जत खत्तम भइहाल्छ नि। त्यस्तो त्यस्तो प्रस्ताव राख्नु पनि आए।
नै। अब हुन त यो मैले नसोधे पनि हुने, तथापि फेरि पनि सोध्न मन लाग्यो। तपाईँसँग अहिले भएको एकजना छोरा र तपाईँले तिमीभन्दा म चाँडै जान्छु भनेको श्रीमती सँगै भइदिएको भए तपाईँको जीवन तपाईँको संसार कस्तो हुन्थ्यो होला?
सँगै भएको भएदेखि हामीले सोचिसकेका थियौँ। मैले अन्तिम अवस्थामा काठमाडौँ इलामको 40 रोपनी जग्गा बेचेँ। घर छ यहाँ, घर काठमाडौँको जाडोमा मधेस बसौँला भनेर तल बसामा, उदयपुर बसामा जग्गा किने। अनि इलाममा 14-15 रोपनी जग्गा छ, त्यहाँ बसौँला, यहाँबाट गाडीमा जाउँला बसामा, एक रात बसौँला, भोलिपल्ट इलाम जाउँला। बुहारी र नातिनीहरू यहीँ बस्छन् भनेर घरमा यहीँ ठिक्क बनाइराखेको। अर्कै कल्पना थियो मेरो। राज्यको सहयोग मैले विभिन्न माध्यममा सुनि पनि रहेको छु। सरकारले हाम्रै क्षेत्र साहित्य सङ्गीतमा लागेकै क्षेत्रका मान्छेहरूले पनि राज्यले सहयोग गरिरहेको छ, पाइरहेको छन्। अब राजनीतिक व्यक्तिको त कुरै नगरौँ। र मलाई पनि बेला बेलामा भन्ने गरेका छन्, लिनुपर्छ, निवेदन दिनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्छ भन्छन्। र मैले भने के माग्नु,
अहिलेसम्म सहयोग आएको छैन, दाइ माग्न जान चाहनुहुन्न।
छैन, चाहनुहुन्न। र बिचमा झलनाथ खनाल आउनुभएको थियो, पूर्व प्रधानमन्त्री, उहाँले पनि भन्नुभएको थियो, अब हजुरहरूको विचार भएछ भने दिने, तर माग्नु त के माग्नु र मैले भनेर भने, मागेर यो त्यो 1-2 लाख रुपियाँ पैसा दिन्छ, त्यो दाँत खानु साग खानु दाँत रगाउनु जस्तो। अब कति नै बाँच्छु र उसले राख्ने।
रसिक नाम कसरी राख्नुभयो छोरा?
मेरो घरमा, घर परिवारमा नारदमुनि थुलुङको भाइ, माइला भाइ, मेरो बडा बाउ, उहाँको नाउँ गणेश। र मेरो एकजना काइला बाजेको नातिको नाम गणेश। गणेश नाम कति प्यारो भएको नि। मेरो नाम गणेश, मेरो ठुली फुपूको छोरीको नाम पनि गणेश। अहिले काइली फुपूको छोराको नाम पनि गणेश। यो गणेश के राखेछ गणेश? गणेशमा गणेशको साटो गोवर्धन राखिदिएको पनि हुन्थ्यो मेरो चिनामा नाम, चिनाकै नाममा मेरो गणेश। गङ्गाबहादुर राखिदिएको पनि हुन्थ्यो, गबाटै राख्ने भने गोवर्धन राखिदिएको पनि हुन्थ्यो, गौरव राखिदिएको पनि हुन्थ्यो। तर अब यो अनि जब भोजपुर आयो त्यहाँ उपनाम राख्ने चलन आयो। जस्तो मेघराज नेपालले मेघराज मन्जुल राखे, शङ्कर प्रसाद श्रेष्ठले शैलेन्द्र साकार भन्ने राखे, प्रज्ञारत्न साकार प्रज्ञारत्न विरही भन्ने राखे, टङ्क भन्नेले टङ्क विद्यार्थी भन्ने राखे। त्यस्तो उपनाम राख्ने एउटा लहर चल्यो। परशुराम प्रधान हो नि, परशुराम प्रधान हेर्नुभयो, परशुले यसरी उपनाम राख्ने चलन। र दार्जिलिङबाटका लेखकहरूले धेरै उपनाम राख्ने चलन पनि थियो त्यति बेला। अनि मेरो घरमा चाहिँ दार्जिलिङबाट प्रशस्त किताबहरू, लाइब्रेरी, होम लाइब्रेरी थियो हाम्रो। त्यहाँ सेक्सपियरका ठेलीहरू थिए, त्यत्र किताब हाम्रो बुवाले ल्याउनु भएको, छालाले मोरेका, हामी पढ्न जाँदैन थियौँ। अनि त्यहाँ अक्षर र सिक्का किताबहरू पनि थिए। जो विद्यार्थी कालका मेरो बाउको साथी थिए अक्षर रसिक। अनि यसो गर्दाखेरि यस्तो भर्खरको मेरो बुवा पनि मेरो साथी पनि यसरी खस्यो, यस्तो यस्तो भयो भन्ने कुरा गरेँ। अनि यही नाम किन नराख्ने भन्ने अनेक नाम राख्यो। पहिला भिखारी भन्ने राख्यो, कहिले के के भन्ने राख्यो, कहिले एकलव्य भन्ने राख्यो, कहिले के राख्यो, यही नाम राख्छु भनेर राखेको। झन् पहिले नाम राखेको नाम चाहिँ राख्यो आफूले, मन परायो, त्यति मन परायो भनौँ न। अनि त्यो स्कुल पढ्दाखेरि गणेश रसिक भन्ने नाम, गणेश रसिक राई लेख्थेँ, पछिबाट गणेश रसिक भनेर राखेँ। मेरो नागरिकता पनि यही नाम छ, गणेश रसिक राई।
गणेश रसिक नै। हजुर दाजु, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई दिनुभयो र तपाईँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ।
हजुर,
फेरि समय मिलाएर यसरी बस्ने मेलो हामीले पक्कै पनि मिलाउनेछौँ। आजलाई यहाँका प्रति हामी आभार व्यक्त गर्छौँ।
हस्।
दर्शकवृन्द, कार्यक्रममा आज हामीले नेपाली भाषा, साहित्य र कला संस्कृतिका एकजना मूर्धन्य स्रष्टा गणेश रसिकसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। गणेश रसिक यति बेला आफ्ना 3 भाइ, एकजना छोरा र पत्नी गुमाएर असाध्यै रोग क्यान्सरसँग लडिरहनु भएको छ। उहाँसँग हामीले विशेष गरी उहाँको नितान्त निजी जीवनलाई उत्खनन गर्ने प्रयास गर्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।